नमस्कार, तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनु भएको छ। यो कार्यक्रम हो सन्दर्भ। सन्दर्भमा हामी विभिन्न विषयवस्तुसँग सम्बन्धित पात्रहरू बोलाएर कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा हामी जलविद्युत क्षेत्रका विषयमा कुराकानी गर्न चाहन्छौँ। अहिले देशभर 3500 मेगावाट बराबरका साना ठुला जलविद्युत आयोजनाहरू निर्माणाधीन छन्। केही बनिरहेका छन्, केहीले आफ्नो उत्पादन राष्ट्रिय प्रसारणमा जोड्ने क्रम पनि छ। यही विषयमा चाहिँ हामी कुराकानी गर्छौँ र कुराकानीको विषयवस्तु जोड्न चाहन्छौँ। यस्ता जलविद्युत आयोजनाहरूको समस्या के छ, त्यो राष्ट्रिय प्रसारण लाइनमा जोडिँदा के समस्याहरू चाहिँ खेपिरहेको छ, भोगिरहेको छ र राज्यले त्यसमा के गरिदिनुपर्छ जलविद्युत उद्यमीहरूका लागि। यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ पुष्पज्योति ढुङ्गानालाई। पुष्पज्योति ढुङ्गाना हेवा खोला ए जलविद्युत आयोजनाको प्रबन्ध निर्देशक हुनुहुन्छ। पाँचथर पावर कम्पनी उहाँहरूको आधिकारिक कम्पनी हो। त्यो कम्पनीले चाहिँ यो विद्युत उत्पादनको काम गरिरहेको छ। यस्तै कास्कीमा चाहिँ सुपरमादी 44 मेगावाटको अर्को परियोजना पनि उहाँहरूले सञ्चालन गरिरहनु भएको छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद रामकुमारजी।
जस्तो अब यो साना ठुला निर्माणाधीन जलविद्युत आयोजनाहरू छ, देशको माग जति अहिले मेगावाट छ त्योभन्दा नै बढी छ भनेको 3500 भने त स्वाभाविक रूपमा एकदम आशा लाग्दो हो। तर यो उत्पादन हुन्छ कहिले, कति कति जोडिएको छ र यसमा राष्ट्रिय प्रसारणमा जोडिनु अघिका चाहिँ कामहरू कति कति भइरहेको छ, त्यहाँबाट सुरु गरौँ आजको श्रृङ्खला।
म जनता टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। खास गरी अहिले हाम्रो देश ऊर्जा सङ्कटबाट ग्रसित भइराखेको छ। ऊर्जा सङ्कटबाट ग्रसित भइराख्दाखेरि हाम्रो देशमा के कामहरू भइराखेका छन् त ऊर्जा सेक्टरमा भन्ने कुराहरू चाहिँ चासो राख्नु कुरा चाहिँ जनताहरूले चाहिँ त्यसका बारेमा जिज्ञासा राख्ने कुराहरू चाहिँ स्वाभाविक छ र त्यही अन्तर्गत तपाईँले आज त्यही विषयमा प्रश्न पार्नको लागि तपाईँले मलाई चाहिँ केही कुराहरू राख्नको लागि बोलाउनु भएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। खास गरी हाम्रो देशमा अहिले करिब विद्युत प्राधिकरण, त्यसका सब्सिडियरी कम्पनी, निजी क्षेत्रका प्रवर्धकहरू सबैको गरेर करिब 3500 मेगावाट जति जलविद्युत आयोजनाहरू निर्माणाधीन छन्।
भनेको यो हाम्रो देशको आवश्यकताभन्दा पनि बढी हो।
देशको आवश्यकताभन्दा बढी होइन, हामी संसारमा सबैभन्दा कम विद्युत खपत गर्छौँ प्रति व्यक्तिको हिसाबले। त्यसकारणले हाम्रो आवश्यकताभन्दा बढी होइन, हाम्रो आवश्यकता बढी हुनसक्छ, तर हाम्रो कस्तो जीवनशैली छ, कस्तो जीवनस्तर छ, हामी कस्तो जीवनयापन गरिराखेका छौँ भन्ने कुरा यसले ऊर्जाको खपतले देखाउँछ। किन भन्दा विकसित मुलुकमा प्रति व्यक्ति जति विद्युत खपत भएको हुन्छ, हामी त्योभन्दा धेरै कम पोइन्टमा चाहिँ प्रतिशतमा चाहिँ हामी उपयोग गर्दैछौँ।
किन त्यस्तो कम खपत गर्ने भयौँ हामी चाहिँ?
अब त्यसको पछाडिको कारण भनेको हामीसँग चाहिँ ग्यासहरू अथवा तार हिटिङ सिस्टमका घरहरू, हामीले पर्याप्त बत्ती बाल्न नपाएको, पर्याप्त उद्योग धन्दाहरू खोल्न नपरेको, खोल्न नसकेको यस्तो अवस्था, उद्योग खोल्न चाहेर पनि बिजुली दिन नसकेको यस्ता अवस्थाहरू छन् जसले हाम्रो जीवन जति हामी सम्पन्नताको जीवनतिर उन्मुख हुन्छौँ त्यति नै इनर्जीको चाहिँ अथवा ऊर्जाको चाहिँ आवश्यकता पर्दछ।
अहिले त हामी ऊर्जा प्रयोग गर्नेमै बढिरहेछौँ। जति हामीले माग गरेका थियौँ त्यति दिन राज्यले नसके पनि समय मिलाएर लोड सेडिङ घटेको छ। यो खुसीको कुरा हुँदा हुँदै साना यहाँले भन्नुभयो 3500 भनेको त निकै आशा लाग्दो अवस्था हो अब नेपालको।
अब यसमा चाहिँ के छ भन्दा हामी उज्यालोको रूपलाई मात्रै विद्युतलाई हामीले हेरिरहेका छौँ। उज्यालो मात्रै होइन, हाम्रो इन्धन पनि चाहिँ हामी विद्युतको रूपमा चाहिँ उपयोग गर्न सक्छौँ। आज हामी जति इम्पोर्ट पेट्रोलियम पदार्थहरू इम्पोर्ट गरिरहेका छौँ त्यसलाई घटाउन सक्छौँ र त्यसलाई सब्सटिट्युट गर्ने भनेको हाम्रो ऊर्जा हाइड्रो पावर सेक्टरले नै गर्न सक्छ र हाम्रो देशमा प्रशस्त सम्भावना भएको पनि हाइड्रो पावर सेक्टर हो। तर यो सेक्टरको बिचमा चाहिँ हामी काम गरिराख्दाखेरि म विगत 60 सालदेखि 2060 सालदेखिबाट यो हाइड्रो पावर सेक्टरमा चाहिँ कार्यरत छु। हामीले 1 मेगावाटको पातीखोला जलविद्युत आयोजना बनाएका थियौँ। त्यसपछि 15 मेगावाटको हेवाखोला आयोजना निर्माण सम्पन्न गरेर एक वर्षदेखिबाट हामीले विद्युत दिइरहेका छौँ। पूर्ण रूपले हामी विद्युत दिन सकिरहेका छैनौँ। त्यस्तै अरू आयोजनाहरू पनि बनाउने चरणमा छौँ र अरू केही आयोजनाहरूमा पनि म संलग्न छु। यो हिसाबले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अबको केही वर्षभित्र सरकारले स्टोरेज प्रोजेक्टहरूमा ध्यान दियो र निजी क्षेत्रले अहिले जुन आयोजनाहरू पिपिए गरिरहेका छन् यो बनायो भने हाम्रो देशको अहिलेको जुन इनर्जीको आवश्यकता छ, अहिले पनि पिक डिमान्ड लोड चाहिँ हाम्रो करिब 1500 मेगावाटको हाराहारीमा छ। हुन त हामीले डिमान्ड भए जति विद्युत दिन सकेका छैनौँ, भइरहेको संरचनामा 1500 मेगावाट जति विद्युतको माग छ। यो मागलाई हामी कसरी पुरा गर्दैछौँ भन्ने कुराका सन्दर्भमा हाम्रो जस्तो देशको जुन मनसुन छ हाम्रो देशको खोलाहरूको पानीको बहाव छ। यो आधारले हेर्दाखेरि हामी हिउँदमा लोड सेडिङ गरेर बस्नुपर्ने,
आधा आधा पनि उत्पादन हुँदैन,
आधा पनि उत्पादन हुँदैन। त्यसपछि बर्सातमा हाम्रो इनर्जी चाहिँ खेर जाने, यस्तो खालको इनर्जी प्लानिङ सिस्टम चाहिँ हामीले गर्नुपर्नेछ।
धेरै हुन्छ, धेरै।
धेरै छलफलहरू, गोष्ठीहरू, सेमिनारहरू भएका छन्, तर ती कार्यान्वयनमा जाने क्रममा हाम्रो देशमा साह्रै धेरै ठुलो समस्या छ।
जस्तो यो सानो सानो निर्माणाधीन परियोजना जस्तो यहाँले भन्नुभयो 15 मेगावाट भन्नुभयो, यो त वर्षायाममा आधा उत्पादन हुने परियोजनाभित्र पर्दैन नि, यो त पनि त्यही पानीमै भर पर्नुपर्ने होइन,
यो पनि रन अफ रिभर टाइपकै आयोजना हो।
त्यस्तै नै हो।
अब रन अफ रिभर टाइपको आयोजना हो। म तपाईँलाई एउटा दृष्टान्त दिन चाहन्छु। प्राधिकरणले हामीले जति बेला चाहिँ विद्युत खरिद बिक्री सम्झौता गरेका थियौँ, यो 2069 सालमा हामीले असार 27 गते यसको चाहिँ विद्युत खरिद बिक्री सम्झौता गरेका थियौँ। त्यसपछि यसको वित्तीय व्यवस्थापन, जग्गा, टेक्निकल डिजाइन सबै गरेर हामीले 2073 साल मङ्सिरमा यसको आयोजनाको पूर्ण रूपमा सम्पन्न गरेका थियौँ। तर यो समयमै सम्पन्न भयो।
टाइममै सम्पन्न भयो यो।
तर यसको हामीसँग दुःखद पक्ष यसको के छ भन्दाखेरि हामीले आयोजना बनाउन सुरु गर्नभन्दा अगाडि, हामीले पिपिए विद्युत खरिद बिक्री सम्झौता गर्नभन्दा अगाडिदेखिबाट सुरुवात भएको काबेली करिडोर प्रसारण लाइन 132 केबीको आजसम्म सम्पन्न भएको छैन, जसको कारणले धेरै ठुलो क्षति हामीले मात्रै, कम्पनीले मात्रै होइन, देशले पनि ठुलो। मसँग यहाँ डेटाहरू पनि छ, म तपाईँलाई डेटाहरू पनि राख्न सक्छु। कुनै बेला चाहिँ छलफल गर्न पनि अरू सम्बन्धित निकायहरूसँग बसेर छलफल गर्न पनि हामी तयार छौँ। तर त्यो डेटाहरू चाहिँ प्रस्तुत गर्ने हो भने देशलाई एउटा काली लाग्दो वातावरणमा हामी कसरी चाहिँ अगाडि बढ्दैछौँ र हाम्रो डेभलपमेन्ट कस्तो छ भन्ने कुराको एउटा दृष्टान्त दिन सकिन्छ।
जस्तो मकवानपुरको एउटा सरकारले बनाइरहेको कुलेखानी थर्ड थियो, जम्मा 8 मेगावाट 9 मेगावाटको, त्यो चाहिँ 14 मेगावाट, 14 मेगावाट, तर उनीहरूले 9 मेगावाटदेखि सुरु गर्ने भनेर चाहिँ 2064 मङ्सिर 14 गते त्यो बिजुली बल्छ भनेको अहिले 74 भयो, मङ्सिर पनि गइसक्यो, बलेको छैन।
14 मेगावाट
तपाईँहरूले चाहिँ 15 मेगावाटको 3-4 वर्षभित्र बनाउँदा पनि त्यसको जुन उत्पादन हो राष्ट्रिय प्रसारण लाइनमा जोड्न समस्या छ। उठाउन खोज्नुभएको विषयवस्तु यही नै होला।
यही छ। हामीले मात्रै होइन, हाम्रा जस्ता थुप्रै आयोजनाहरू समस्याग्रस्त बन्दैछन्,
राज्य आफैले बनाइरहेको कुलेखानीको हालत त्यो छ, निजी क्षेत्रले बनाइरहेको अवस्था पनि राज्यकै कारण समस्या खेपिरहेको छ।
समस्या छ। यसमा चाहिँ राज्य मात्रै भन्दा स्टेक होल्डरहरू, विभिन्न स्टेक होल्डरहरू छन्। यसमा तलको स्थानीय जनता पनि स्टेक होल्डर छ, त्यसपछि चाहिँ कन्ट्र्याक्टर कम्पनीहरू पनि यसका स्टेक होल्डर छन्। त्यसपछि त्यसलाई यी सबैलाई मोनिटरिङ गर्ने चाहिँ भनेको राज्यले गर्नुपर्ने हो। राज्यको निकाय भनेको विद्युत प्राधिकरण हो। विद्युत प्राधिकरणले ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण र त्यसपछि त्यसलाई चाहिँ सहयोग गर्नुपर्ने गृह मन्त्रालयदेखि लिएर विभिन्न सुरक्षा निकायहरूदेखि लिएर स्थानीय जनताहरू सबैको राजनीतिक पार्टी, राजनीतिक दलका नेता कार्यकर्ताहरू सबैमा एउटा चेतना हुनुपर्ने हो। तर हाम्रो देशमा आज हामी सुन्दैछौँ आर्थिक सङ्कट, वित्तीय सङ्कट आउँदैछ भन्ने सुन्दैछौँ, विभिन्न ट्रेड डिप्रिसिएटका कुराहरू हामी गर्छौँ, व्यापार घाटाका कुराहरू गर्छौँ। तर हामी आज चाहिँ आजको दिनमा डिसेम्बर महिनामा मात्रै हामीले इन्डियासँगबाट करिब 1 अर्ब 20 करोड रुपियाँभन्दा बढीको बत्ती इम्पोर्ट गरेका छौँ। तर हाम्रै देशमा हाम्रै कम्पनीले मात्रै पनि चाहिँ एक वर्षमा हामीले 13 करोड 82 लाख रुपियाँभन्दा बढीको विद्युत बिक्री गर्न सकेनौँ। किन सकेनौँ भन्दाखेरि आयोजना चाहिँ प्रसारण लाइन नभएको कारणले। तपाईँ त्यो कुरा मात्रै होइन, तपाईँ इन्डियाबाट हामीले जति विद्युत दिन सकेनौँ त्यति नै बत्ती मात्रै इन्डियाबाट ल्याउँदाखेरि पनि 27 करोड रुपियाँ हामीले बढी भुक्तानी गरेका छौँ। यदि हामी
भारतलाई 27 करोड दिनु पर्यो अनि तपाईँहरूको विद्युत चाहिँ बजारमा 13 करोड बराबरको बेच्न पाइएन।
बेच्न पाइएन।
यस्तो अवस्था खेपिरहेका छौँ हामी।
अब इन्डियामा हामीले 27 हाम्रो बत्ती बिजुली विद्युत चाहिँ उत्पादन गरेको विद्युत खरिद गरेको भए विद्युत प्राधिकरणले हामीलाई 13 करोड 82 लाख रुपियाँ तिर्नु पर्थ्यो, झन्डै झन्डै 14 करोड रुपियाँ तिर्नु पर्थ्यो।
झन्डै 14 करोड
अहिले त्यो खेर गयो र इन्डियासँग हामीले त्यति नै विद्युत खरिद गर्दाखेरि 27 करोड 64 लाख 80 हजार रुपियाँ चाहिँ हामीले चाहिँ तिर्नु परेको छ इन्डियालाई।
त्यो खेर गयो भनेपछि हाम्रो त यो त घाटा त 300% भन्नु पर्यो।
300% घाटा छ। यस्तो ट्रेड डिप्रिसिएटको कुरा गर्छौँ। यदि हाम्रो बत्ती 8 मेगावाट बत्ती चाहिँ सम्पूर्ण उत्पादन गरेको बत्ती लिइदिन सकेको भए इन्डियालाई हामीले 27 करोड 64 लाख 80 हजार रुपियाँ चाहिँ तिर्नु पर्दैन थियो।
यसमा चाहिँ के समस्या राष्ट्रिय प्रसारण लाइनमा जोड्नै नसकिएको यो के भयो?
राष्ट्रिय
त्यो कामहरू ठेक्कापट्टा भएर समयमा बनेन या राज्यले नै समयमा निर्णय दिन सकेन अथवा स्थानीय तहबाट पनि अवरोध भयो?
अब समय यसमा दोष देखाउने धेरै मान्छेहरूलाई देखाउन सकिन्छ। देश त्यहाँ स्थानीय जनतालाई पनि देखाउन सकिएला, सरकारलाई देखाउन सकिएला, कन्ट्र्याक्टरलाई देखाउन सकिएला। मूलत यो हाम्रो काम गर्ने शैली अथवा हाम्रो प्रोक्योरमेन्ट सिस्टम अथवा खरिद प्रक्रिया अथवा यसलाई कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनका कुरा, यी धेरै कुराहरू छन्।
शैली त अघि मैले भनिहालेँ, कुलेखानी थड्कै तपाईँलाई उदाहरण दिएँ। 64 मङ्सिरमा बल्नुपर्ने अहिलेसम्म बलेको छैन। तपाईँहरूले 4 वर्षमा परियोजना सम्झौताको पुरा गर्नुभयो, राज्यले सकिरहेको छैन यो काम
यो 66 सालमा मलाई लाग्छ 66 सालमा चाहिँ काबेली करिडोर सम्पन्न गर्ने गरी 3 वर्षमा सम्पन्न गर्ने गरी 69-70मा सम्पन्न गर्ने गरी चाहिँ
भनेको 69 भनेको करिब करिब 5 वर्ष अगाडिको कुरा भयो यो।
ठेक्का 66 सालतिर ठेक्का लागेको थियो र आजसम्म सम्पन्न भएको छैन। र अझै सम्पन्न गर्ने कुरामा चाहिँ जुन तदारुकता देखाउनु पर्ने हो, मैले त्यहाँ तल सबै कुराहरू हेर्दाखेरि अझै त्यो देखिरहेको छैन। यसले गर्दाखेरि तपाईँ
त्यसको प्राविधिक पाटो तपाईँले हेरिरहनु भएको छ, अझै भनिदिनुहोस् कति वर्ष त्यो जोडिन नसकिएला राष्ट्रिय प्रसारणमा?
अझै काम गऱ्यो भने यो 3 महिनामा सकिन्छ
3 महिनामै सकिन्छ।
काम। सरासर काम गर्ने सबै स्टेक होल्डरहरूलाई परिचालित गर्ने हो भने यो 3 महिनामा सकिने कामलाई वर्षौँ लगाउँदाखेरि पनि गर्न सकिन्छ। किन भन्दा सब स्टेसनहरू निर्माण भइसकेका छन्, सम्पन्न भइसकेका छन्। त्यही सब स्टेसनहरू मार्फत अल्टरनेटिभ प्लान गरेर हामीले करिब 7 मेगावाट जति बत्ती चाहिँ बर्सातमा पनि दिन सकेका छौँ। तर पनि 33 केबीमा जति 132 केबीमा जति रिलायबल बत्ती दिन सक्छौँ हामी, पावर हाउस निरन्तर चलाउन सक्छौँ, 33 केबी प्रसारण लाइनको ट्रिपिङ हुने समस्या बढी हुन्छ। किन भन्दा यो धेरै लामो प्रसारण लाइन छ, अनारमनीदेखिबाट चाहिँ गइराखेको छ। यसले गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि 132 केबी प्रसारण लाइन नबनेका कारणले हामीले त जिनतिन चाहिँ थोरै मात्रै बत्ती बिक्री गरेर भए पनि चाहिँ ब्याङ्कको ब्याजहरू तिर्न सकेका छौँ, किस्ता तिर्न, सावा तिर्न सकेका छैनौँ, रिसेड्युलिङ गर्नुपर्ने समस्या आएको छ। तर हामी सँगसँगै अरू त्यो क्षेत्रमा चाहिँ थुप्रै आयोजनाहरू आउँदैछन्, जस्तो काबेली जलविद्युत आयोजना 25 मेगावाटको अरुण काबेली बन्दैछ, इङ्वा खोला 10 मेगावाटको बन्दैछ, लोवर हेवा 21.6 मेगावाटको बन्दैछ। यी सबै आयोजनाहरूका बत्ती चाहिँ खपत गर्न सकेन भने
यो उत्पादनमा लगानी, बालुवामा पानीभन्दा अरू केही पनि नहुने अवस्था भन्यो।
धेरै ठुलो नोक्सान। यता ब्याङ्कको ब्याज बढ्दै जान्छ, ब्याङ्कको त ब्याज तिर्नु पर्यो, व्यवसायीको आफ्नो पर्सनल ग्यारेन्टी दिएर चाहिँ गरिराखेको हुन्छ,
ब्याज पनि बढ्ने मात्रै हो, ब्याङ्कसँग पैसा पनि हुँदैन, पैसा त फेरि यहाँहरूले तिर्नु पर्यो।
पैसा पनि हुँदैन। किन भन्दा त्यो पैसा लगानी गरेको पैसाले उत्पादन गर्थ्यो, उत्पादन गरिसकेपछि त्यसले रिपेमेन्ट सुरु गर्थ्यो, रिपेमेन्ट गरिसकेपछि चाहिँ ब्याङ्कमा पैसा हुन्थ्यो।
तपाईँहरूसँग पैसा भएन, ब्याङ्कमा जम्मा हुन्थ्यो,
अब यतापट्टि चाहिँ हामी
कागजमा मात्रै हुने भयो। तपाईँले अथाह ऋण तिर्नुपर्ने, उसले अथाह असुल गर्नुपर्ने, ब्याङ्कमा पनि पैसा अभाव हुने भयो।
करिब झन्डै वार्षिक 20 अर्ब रुपियाँको हामीले विद्युत चाहिँ इन्डियाबाट इम्पोर्ट गरिरहेका छौँ, तिर्नै पर्छ,
त्यो तिर्नै पर्छ, नतिरे स्विच अफ भइहाल्छ।
स्विच अफ भइहाल्छ। हामी हाम्रै देशमा उत्पादन भएका बत्तीहरू चाहिँ लिन सकिरहेका छैनौँ। एउटा सानो आयोजना जुन 15 मेगावाटको आयोजनाको 8 मेगावाट बत्ती लिन नसक्दाखेरि
14 करोड क्षति बेहोरिरहेछौँ।
आयोजनाले 14 करोड रुपियाँ क्षति बेहोर्यो छ र विद्युत प्राधिकरणले 27 करोड रुपियाँभन्दा देशलाई चाहिँ त 27 करोड रुपियाँको इफेक्ट भयो नि। यदि हामीले हाम्रो आयोजनाबाट उत्पादन भएको बत्ती यहीँ बिक्री गर्न पाएको भए, हामीले पैसा बुझ्न पाएको भए त्यो पैसा त हामी यहाँ अर्को आयोजनाहरू बनाउँथ्यौँ होला।
तपाईँ जस्तै यस्तै अरू 15 मेगावाट यसकै छेउछाउको अरू कति मेगावाटका चाहिँ प्रोजेक्टहरू जोडिन सकेका छैनन्, समस्या खेपिरहेका छन्।
अथवा
केही त अघि भन्नुभयो, पूर्वदेखि पश्चिमसम्मको हामी तथ्याङ्कमा जाउँ,
मलाई अब यहाँ मिस्त्री खोला 42 मेगावाटको बन्दैछ, त्यसको पनि प्रसारण लाइनको ऊ छैन, यही समस्या छ।
यही समस्या उसलाई पनि
मोदीमा चाहिँ 15 मेगावाटको मिडिल मोदी भन्ने आयोजना बन्दैछ, त्यसको तल चाहिँ अरू आयोजना बन्दैछ। त्यस्तै थुप्रै देशभरिमा यता सोलु करिडोरमा त्यति नै आयोजनाहरू बन्दैछन्, कोशी करिडोरमा बन्दैछन्, थुप्रै आयोजनाहरू बन्दैछन्। तर प्रसारण लाइन चाहिँ समयमा बनाउन नसक्ने अवस्थाले गर्दाखेरि यता इन्डियाबाट इम्पोर्ट गरेर चाहिँ देशको चाहिँ करिब वार्षिक 20 अर्ब रुपियाँभन्दा बढीको हामी बत्ती चाहिँ इन्डियाबाट इम्पोर्ट गर्दैछौँ। यता स्वदेशमा लगानी गरेका आयोजनाहरू ऋणमा चाहिँ डुब्दैछन्। यस्तो खालको
20 अर्ब भनेपछि झन्डै झन्डै त्यसको आधा 10 अर्ब जति त हाइड्रो उद्यमीहरूलाई घाटा नै छ।
घाटा पर्नेवाला छ।
तपाईँको तथ्याङ्क
अहिले तुरुन्तै चाहिँ सबै आयोजनाहरू सकिहालेका त छैनन्, हाम्रो जस्तै भएका चाहिँ आयोजनाहरू केही आयोजनाहरू छन्, अरू पनि साना आयोजनाहरू छन्। तर मूलत हाम्रो देशको चाहिँ अब पावरमा हामी उत्पादनमा हिउँदको बेलामा स्टोरेज प्रोजेक्ट बनाएनौँ भने फेरि पनि लोड सेडिङ होला, किन भन्दा हाम्रो रन अफ रिभर टाइपका आयोजनाहरू हामी बनाउँदैछौँ। त्यसपछि स्टोरेज प्रोजेक्ट चाहिँ बनाउने भनेर सुरु गर्नुपर्ने गभर्मेन्टले स्टोरेज प्रोजेक्टहरू सुरु गर्न सकिरहेका छैनौँ, किन भन्दा आयोजनाहरू चाहिँ रातारात आजको भोलि बन्ने त होइन, यो धेरै लामो समय लाग्छ, यसको अध्ययन गर्नुपर्छ, डिजाइन बन्नु पर्यो, टेन्डर प्रक्रियाहरूमा जानु पर्यो, धेरै लामो प्रोसेसहरू पास गरेर चाहिँ आयोजनाहरू निर्माण सम्पन्न हुने हो। त्यस कारणले अहिले हाम्रो देशको चाहिँ अवस्था के देखिन्छ भन्दाखेरि मूलत बत्ती उत्पादन हुने तर प्रसारण गर्ने चाहिँ गाडीहरू छ हामीसँग, तर बाटो छैन, गाडी हिँड्ने बाटो छैन
ठ्याक्कै त्यही अवस्था विद्युत उत्पादनमा देखियो। जस्तो अब यहाँले अघि भन्नुभयो 3 महिनामा यो सल्टाउन सकिन्छ, यसको चाहिँ समाधान छ।
देखिएको छ। काबेली करिडोरको, मैले काबेली करिडोरको जति कामहरू बाँकी छ सबै स्टेक होल्डरहरूले ध्यान दिने हो भने ऊ 3 महिनाभित्र काम सम्पन्न गर्न सकिन्छ। तर काम सम्पन्न कसले गर्ने? अब हामी निजी प्रवर्धक भयौँ, हामी डाइरेक्ट एडमिनिस्ट्रेसन गर्न सक्दैनौँ त्यहाँ केही पनि कुराहरू। अब स्टेक होल्डरले जसले चाहिँ लिनुपर्ने हो त्यसमा चाहिँ प्रोग्रेस चाहिँ 1 वर्ष 1.5 वर्षसम्म नि प्रोग्रेसहरू देखिरहेको छैन भनेपछि त्यसलाई के कदम चाल्नुपर्ने हो भन्ने कुराका सन्दर्भमा छलफल गर्ने चाहिँ त्यसलाई अगाडि बढाउनु पर्ने कुराहरू हो। कहिलेकाहीँ गरे जस्तो पनि देखिन्छ, तर रिजल्टमा नआएपछि चाहिँ तपाईँले कतिपटक मिटिङ गर्नुभयो, कतिपटक छलफल गर्नुभयो, त्यो छलफलले चाहिँ कुनै निष्कर्ष दिएन र त्यसको विकासमा अगाडि बढ्यो छैन भने त्यसको के भ्यालु हुन्छ? कुनै पनि हुँदैन। तपाईँ
त्यो त अब 100 डिग्रीमा पानी उम्लिन्थ्यो, 99 डिग्रीसम्म तातियो, पानी उम्लिएन, त्यस्तै अवस्था देखियो।
त्यस्तै देखिन्छ। अब त्यसले गर्दाखेरि चाहिँ म अहिले पनि चाहिँ तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु, लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले नै यसलाई मेगा टक सोमा चाहिँ यो गरिदिनुहोस्, बोलाइदिनुहोस् सबै स्टेक होल्डरहरूलाई के रहेछ समस्या भन्ने कुरा। जनताले पनि चाहिँ हेर्ने कुरा हुन्छ, अर्को प्रवर्धकहरूले पनि हेर्ने कुरा हुन्छ, स्टेक होल्डरहरूले हेर्ने कुरा हुन्छ। सबैबाट एउटा सोलुसन निकाल्नको निम्ति केही चेतनाहरू चाहिँ जागरण पैदा हुन्छ कि हाम्रो देशको लागि। किन भन्दा यो हामी जति देशमा अहिले शोधानान्तर घाटा चाहिँ उ भयो, रेमिटेन्सहरू चाहिँ आएको छैन, हामी खर्बौँ रुपियाँका चाहिँ पेट्रोलहरू आयात गरिरहेका छौँ, त्यसलाई सब्सटिट्युट गर्ने भनेको जलविद्युत आयोजना इनर्जीबाट हामीसँग जे छ त्यहीबाट चाहिँ गर्ने हो। त्यस कारणले चाहिँ यदि देशलाई राम्रो ढङ्गले सोच्ने हो भने देशको प्लानरहरूले, म स्टेक होल्डरहरू जो पार्टीहरू, सरकार, गभर्मेन्ट, यी सबै मान्छेहरूलाई, सबै समुदायलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सबै यो विषयमा सेन्सिटिभ भइदिनुहोस्। यसले मात्रै हाम्रो देशको ट्रेड डिप्रिसिएट घट्न सक्छ। ट्रेड डिप्रिसिएट बढी भयो, हामी घाटातिर जान लाग्यौँ, विप्रेषण आएन, यस्तो भन्ने कुरा चाहिँ उठाउन सक्ने, तर के कारणले हामी कसरी घटाउन सक्छौँ भन्ने कुराका सन्दर्भमा चाहिँ छलफल गर्न नसक्ने र भएका कुराहरूलाई पनि राम्रोसँग स्रोतलाई व्यवस्थापन गर्न नसक्ने कुरा चाहिँ हुनसक्छ। त्यस कारणले यतातिर सोच्नुपर्छ भन्ने कुरा चाहिँ मेरो धारणा छ। तपाईँहरूले कुनै बेला चाहिँ
अलिकता अब यो राजनीतिक स्थिरताको सम्भावना देखिएको छ, अधिकारहरू स्थानीय तह, प्रदेश, केन्द्र, सङ्घीय शासनमा जाँदैछ। यसले केही सहज होला तपाईँहरूलाई? यो अहिले जुन तपाईँले 3 महिनामा हुनुपर्ने काम विभिन्न स्टेक होल्डरका कारण रोकियो भन्नुभएको छ, त्यसमा केही यो राजनीतिक तहबाट समन्वय हुन सक्छ?
हुनसक्छ, किन नहुने।
जस्तो स्थानीय तहले चाहिँ हाम्रो क्षेत्रको परियोजनालाई चाँडो सहयोग गर भनेर प्रदेशलाई भन्न सक्ने, सङ्घीय सरकारलाई भन्न सक्यो भने त्यतातिरबाट
तपाईँ एउटा मात्रै म अस्ति उदाहरण दिन चाहन्छु। मिदिम खोला भन्ने 3 मेगावाटको सानो आयोजना बन्यो जसको लागत धेरै भयो भनेर भन्दै हुनुहुन्थ्यो। त्यहाँ आएर के माग राख्नुभयो भन्ने भयो, माग राखिसके पछाडि त्यो आयोजनाबाट चाहिँ उत्पादन हुन सकेन भन्ने छ। एउटा सानो आयोजनाले के दिन सक्छ? त्यो आयोजनाले जुन रोजगारीको अवसर सिर्जना गरेको छ, खेर गइरहेको स्रोतलाई चाहिँ पैसामा परिणत गर्दैछ, इनर्जीमा परिणत गर्दैछ भने त्यो आयोजनाहरूलाई सपोर्ट गर्नुपर्छ। यो पोजिटिभ म्यासेज दिनु पर्यो, सब
त्यसका लागि चाहिँ स्थानीय तहमा जनप्रतिनिधिले समन्वय गरिदिन जरुरी छ।
समन्वय गरिदिन जरुरी छ।
उत्पादन चाहिँ स्थानीय तहकै लागि हुन्छ भन्ने ढङ्गले।
यो देशको लागि हो भन्ने कुरा बुझ्नु पर्यो। र कुनै पनि आयोजना चाहिँ जस्तो हामीले अहिले बनाइराखेका छौँ, 30 वर्ष पछाडि जुन आयोजना सम्पन्न हुन्छ, उत्पादन सुरु भएको मितिले 30 वर्ष पछाडि हामीले चाहिँ सरकारलाई हस्तान्तरण गर्ने हो। यो जनताको पनि लगानी हुन्छ, त्यो ठाउँको सम्पत्ति हो त्यो। त्यस कारणले यो हामीले काम गरिराखेको कुरा चाहिँ आफ्नो लागि मात्रै होइन, हामीले पैसा कमायो भने पनि चाहिँ कहाँ लैजाने हो र यो देशमा लगानी गर्ने। त्यस कारणले लगानीको वातावरण बनाउनको लागि तल स्थानीय जनप्रतिनिधिहरूले पनि सपोर्ट गर्नु पर्यो। त्यो चेतना स्तरमा चाहिँ हाम्रो सोचाइमा जुन नेगेटिभ न्युजलाई मात्रै चाहिँ प्रश्रय दिनेछ, यसलाई पोजिटिभ उसमा चाहिँ लैजानु पर्नेछ। जनतालाई चाहिँ राज्यसँग माग गर्नुपर्ने कुरा एउटा सानो जलविद्युत आयोजनासँग माग गर्यो भने त्यो पुरा गर्न सक्छ, राज्यले त्यो कुरालाई एड्रेस गरिदिनुपर्छ होइन। यस्तो जलविद्युत उत्पादनका क्षेत्रमा जुन समस्याहरू देखिरहेका छन् त्यसलाई क्याटेगोरिकल्ली सोसल इस्युमा के देखियो, हाम्रा लिगल इस्युहरू जुन प्रोसिड्युरहरू छन् त्यसमा के समस्याहरू छन्, हाम्रो टेक्निकल समस्याहरूमा अथवा लगानी गर्ने मान्छेहरूको बिचमा अथवा ब्याङ्किङ सेक्टरमा के समस्याहरू छन् त्यसका बारेमा छलफल गर्नु पर्यो र अनि ती समस्याहरूलाई समाधान गरेर हामी वान डोर पोलिसी बनाउने भनेर धेरै पटकहरू छलफल गऱ्यौँ। तर वान डोर पोलिसी त बनायौँ, तर सो मेनी विन्डोज बनाउनुतिर गयौँ। अब वनले गर्यो होइन, रुख काट्ने त मेरो अधिकार हो, जग्गा दिने नदिने मेरो अधिकार हो, त्यस कारणले चाहिँ मैले दिन मिल्दैन भनेर चाहिँ भनिदिन्छ, एक वर्ष लगाइदिन्छ। अनि अर्को सेक्टरमा त्यो एउटा स्टेप पुरा नगरिकन वनको जग्गा नभइकन अर्को स्टेप जान सकिँदैन। त्यस कारणले यस्ता हडल्सहरूलाई चाहिँ हामीले जुन वान डोर पोलिसी बनाउने भनेर पटक पटक छलफल गरेका छौँ, तर सो मेनी विन्डोज बनायौँ र त्यसले चाहिँ झन् आयोजनालाई राम्रो बनाउने भन्दा झन् त्यसलाई ढिलो बनाउने काममा चाहिँ सहयोग गरिरहेको छ। त्यस कारण
लगानीमा उद्यमीहरूलाई निरुत्साहित भइरहेको छ। कसरी लगानी गर्ने? एकातिर बैंकको ब्याज, अर्कातिर यति धेरै ठाउँमा चार्नुपर्ने अवस्था।
अब निरुत्साहित नै त नबनाऊ। यसमा देशभित्र चाहिँ अहिले हामी जति बेला 60 साल 61 सालतिर हामी सानो आयोजना बनाउने बेला थियो, त्यति बेला हामी राजनीतिक पृष्ठभूमिबाट आएको मान्छेहरू आयोजना बनाउनु पर्यो भन्दाखेरि पनि चाहिँ एकदम नेगेटिभ रूपमा लिइन्थ्यो। तर आज सोसाइटीमा हाम्रो देशको आवश्यकता जलविद्युत रहेछ, जलविद्युतको विकास नगरिकन, ऊर्जाको विकास नगरिकन देशको विकास हुन सक्दैन भन्ने कुरा जुन रियलाइजेसन भएको छ, पब्लिकमा पनि भएको छ, सबैलाई भएको छ, यो चाहिँ खुसीको कुरा मान्नुपर्छ।
त्यतिखेर चाहिँ त्यो धेरैजसो लाइसेन्स झोलामा भएर पनि त्यो अलि माफियासम्म भने त्यति शङ्का गरे, त्यो सुध्रेर आयो अहिले।
होइन,
त्यसो भनौँ,
यसमा पनि के छ भन्दाखेरि एउटा इन्टरप्रेनरसिप चाहिँ डेभलप हुनको लागि हामीले कस्तो भन्दाखेरि धेरै लामो समय लाग्छ। जस्तो म तपाईँलाई भनौँ, मैले 1 मेगावाटको आयोजना पातीखोला जलविद्युत आयोजना बनाउन नबनाएको भए मलाई 3 अर्ब करिब 3 अर्ब रुपियाँ लगानी गरेर हेवाखोला जलविद्युत आयोजना बनाउनको लागि हामी सबै लगानीकर्ताहरूलाई जुटाएर त्यो आयोजना बनाउनको लागि चाहिँ हामीलाई सामर्थ्य हुँदैन थियो अथवा सक्न आँट आउँदैन थियो। तर अहिले हामी जस्तो 15 मेगावाटको बत्ती बनायौँ, 15 मेगावाटको बत्ती बनाइराखेकै ग्रुपमा पनि अहिले हामीले चाहिँ कतिपय साथीहरू, हाम्रै त्यही ग्रुपको साथीहरू चाहिँ उता सुदूरपश्चिममा चाहिँ बनाउँदै हुनुहुन्छ, करिब 100 मेगावाट जति बत्ती बनाउँदै हुनुहुन्छ। हामी यहाँ 44 मेगावाटको एउटा आयोजना बनाउँदैछौँ। यस्ता धेरै आयोजनाहरू बनाउनु कुनै पनि इन्टरप्रेनरसिपको चाहिँ डेभलपमेन्टको एउटा प्रोसेस हुन्छ। त्यसको जस्तो कुनै एउटा विद्यार्थी चाहिँ एक कक्षाबाट चाहिँ पढ्दै पढ्दै चाहिँ डिग्रीसम्म पास गर्न जति समय लाग्छ, एउटा सरकारी कर्मचारी चाहिँ सेक्सन अफिसरबाट मुख्य सचिवसम्म हुनको लागि जति समय लाग्छ, यस्तै हो एउटा प्रोसिड्योर भयो। यो लगानी गर्ने चाहिँ एउटा कन्फिडेन्स लेभल पनि बिल्डअप हुँदै जान्छ। त्यस कारणले चाहिँ यसलाई नेगेटिभ पाटोबाट त्यति बेला हेरियो, तर त्यो चाहिँ नेगेटिभ पाटोबाट हेरे पनि यसलाई चाहिँ पोजिटिभ रूपमै चाहिँ लिनुपर्छ।
एकमात्र विकल्प विद्युत उत्पादन छ जो हाम्रो यो व्यापार घाटा घटाउने छ। हामी निकै अन्तमा पुगिसकेका छौँ।
यो व्यापार घाटा घटाउने भनेको जस्तो इनर्जीको सेक्टरमा हामी जति खर्बौँ रुपियाँको तेल आयात गरिरहेका छौँ आज, त्यसलाई घटाउने भनेको हामीले जति बढीभन्दा बढी चाहिँ विद्युत सप्लाई गर्ने र विद्युतलाई उपयोग गर्ने नै हो।
त्यसका लागि पूर्वदेखि पश्चिमसम्मको यो ट्रान्समिसन लाइन चाहिँ राज्यले चाँडोभन्दा चाँडो यहाँहरूलाई सहज ढङ्गले बनाइदिनुपर्छ, जोड्नका लागि सहज वातावरण बनाइदिनुपर्छ।
त्यो भयो भने हामी 2 वर्षभित्र मलाई लाग्छ हामी इन्डियाबाट विद्युत आपूर्ति गर्नुपर्ने अवस्थामा बन्दैन।
20 अर्ब भन्नुभयो यहाँले,
दुई वर्षभित्र
भनेको वार्षिक हामी 20 अर्ब तिरिरहेछौँ भारतलाई भनेर,
अब करिब अहिलेको डाटाले चाहिँ 20 अर्ब रुपियाँ देखिन्छ, अझ त्योभन्दा पनि बढी हुनसक्छ।
भनेको 40 अर्ब चाहिँ पछि हामीले पैसा तिर्नु नपर्ने हुनसक्छ। त्यसो हुँदा हामी चाहिँ कति अर्बको व्यापार गर्न सक्ने हुन्छौँ?
नहुनु हाम्रो देशभित्र हामी धेरै ठुलो व्यापार गर्न सक्छौँ। अब यसले सम्भावना छ।
सम्भावना छ।
यसमा चाहिँ के भन्दाखेरि जलविद्युत आयोजना चाहिँ विकास गर्दाखेरि यसले रोजगारीको सिर्जना गरेको हुन्छ, यसले यहाँको आर्थिक इकोनोमिक्स डाइनामिक्सहरूलाई चाहिँ परिवर्तन गरेको हुन्छ, सोसियो इकोनोमिक फ्याक्टरमा परिवर्तन गरेको हुन्छ। त्यस कारणले एउटा मात्रै पाटोलाई, ऊर्जालाई मात्रै नहेरौँ, रोजगारीका कुरा हुन्छ।
यो ट्रान्समिसन लाइन चाहिँ त्यो 40 अर्ब भित्रमा बन्छ कि त्यति पैसा नै लाग्दैन?
40 अर्बभन्दा त बढी लाग्ला।
भनेको त्यति धेरै समस्या होइन, जति हामी भारतलाई तिरिरहेछौँ नि त्यति धेरै समस्या होइन।
राज्यलाई चाहिँ 3-4 अर्ब
यो राज्यले चाह्यो भने सजिलै हुन्छ।
बजेटको व्यवस्था छ, विभिन्न विदेशीहरूले पनि दिन्छु भनेको छ, जर्मन ब्याङ्कले दिन्छु भनेको छ, अमेरिकनहरूले पनि चाहिँ यो शताब्दी विकास कि के भन्ने योजना अन्तर्गत दिन्छु भनेको छ। यो पैसाको धेरै ठुलो समस्या भन्दा पनि कमिटमेन्ट, विलिङ इच्छा शक्ति, विलिङ पावरको दृढ इच्छा शक्ति चाहियो,
इच्छा शक्ति, दृढ इच्छा शक्ति चाहियो। सम्भावना छ विद्युतमा, अथाह सम्भावना छ।
सम्भावना छ। यसको लागि चाहिँ अब ढिलो गर्न हुँदैन मेरो विचारमा। हामी देशलाई जसरी समृद्ध नेपाल निर्माण गर्ने अभियान भनेका छौँ, यो अभियान पुरा गर्नको लागि जलविद्युतको विकास नगरिकन हाम्रो देशको विकास हुँदैन। यो एउटा महत्त्वपूर्ण पाटो हो, माइलस्टोन हो।
हस्, समय दिनुभयो। यो तपाईँले उठाउनुभएका विषयलाई हामी निरन्तर फेरि पनि विषयवस्तु बनाएर जोडिरहनेछौँ। जनता टेलिभिजनका आगामी श्रृङ्खलाहरूमा पनि यो उज्यालो नेपाल अभियानमा यो तपाईँले उठाउनु भएको विषय हामी उठाइरहनेछौँ। आज चाहिँ धन्यवाद दिएँ मैले।
हस्, thank you, धन्यवाद। तपाईँबाट यो पोजिटिभ र सधैँ निरन्तर रूपले चाहिँ यो विषयवस्तुहरूलाई उठाउँदै देखिएका समस्याहरूलाई समाधान कसरी गर्न सकिन्छ र यसलाई पोजिटिभ म्यासेजबाट चाहिँ लैजानको निम्ति मिडियाको ठुलो हात हुन्छ, त्यसको अपेक्षा गर्दै तपाईँलाई पनि र जनता टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आजको श्रृङ्खलामा हामीले पुष्पज्योति ढुङ्गानासँग कुराकानी गऱ्यौँ। उहाँ हेवाखोला ए जलविद्युतको प्रबन्ध निर्देशक हुनुहुन्छ। पाँचथर पावर कम्पनी उहाँहरूको कम्पनी हो। उहाँहरूले सुपरमादी भनेर 44 मेगावाटको अर्को आयोजना पनि निर्माण गर्दै हुनुहुन्छ। कार्यक्रम सन्दर्भको समय सकिएको छ। आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँ मलाई ट्विटरमा एलन नेपाली मेन्सन गरेर प्रतिक्रिया सुझाव दिन सक्नुहुनेछ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।